आज मजुवा ग्राम पञ्चायतको आयोजनामा नागरिक सम्मान प्रेरणा कार्यक्रमको आयोजना गरी लामो समयदेखि समाजका निम्ति निस्वार्थ सेवा पुर्याउँदै आइरहेका सामाजिक कार्यकर्ता शीतल सुब्बा अनि पत्रकार देश बहादुर कुलुङलाई नागरिक सम्मानले सम्मानित गरेका छन्। स्थानीय किराँत भवन सिङबुङ डेरामा भएको कार्यक्रमका सभापति ग्राम पञ्चायतका EA सुमन दर्नाल तथा अन्यान्यहरू उपस्थित थिए।
उहाँलाई सम्मानित गर्न गइरहेका छ। सम्मान पत्र अनि
एउटा सम्मान पाउँदाखेरि के कस्तो महसुस गरिरहनु भएको छ भन्ने कुरामा विशेष सम्मिश्रण छ। खुसीसँगै एउटा जिम्मेवारी पनि थपिएको छ है। र जुन एउटा हामीले काम गर्दै आइरहेको थियौँ र त्यो कामलाई अझै राम्रो बनाएर लानुपर्ने एउटा सन्देश पनि यसले जान्छ। यो त अब खै के भनौँ, अब जुन एउटा प्रिन्ट मिडियामा पहिलेदेखि नै हातले लेखेर, खातामा लेखेर, चिठी बनाएर अनि जुन एउटा प्रचार, मतलब सम्प्रेषणसम्म पुर्याउनुको निम्ति जुन एउटा दिक्कत थियो, त्यो समय अब विकट समय थियो, त्यो अहिले काटिएर अहिले आएर चाहिँ हामीले एउटा इलेक्ट्रोनिक मिडिया मार्फत हामीले धेरैवटा कामहरू गरिरहेछौँ र त्यसमा फरक छ है। र पहिला जुन एउटा अप्ठ्यारो थियो र अहिले आएर सहज छ। हामी हातैले लेखेर, कलम र मसिन नचलाएर अहिले फोनमै लेखेर फोन मार्फतै हामी त्यहाँसम्म पुर्याउन सक्छौँ। अहिले त धेरै सुविधा छ र जुन पहिला असुविधा थियो त्यो असुविधाको समयमा चाहिँ धेरै एकदमै पत्रकारहरू पाउन सकिन्थेन, तर अहिले चाहिँ अब एकदमै धेरै मात्रामा पाउन सकिन्छ र सहज पनि छ। पहिलाको जुन मैले अघि पनि भने, पहिला जुन एउटा अप्ठ्यारो थियो त्यो अप्ठ्यारोलाई अहिले आएर सजिलो भएको छ र त्यो सजिलोलाई अझै राम्रोसँग बनाएर लानु अब आउँदो नवोदित नयाँ पत्रकारहरू जन्मिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो क्षेत्रको जुन एउटा विकासदेखि वञ्चित भएको हाम्रो क्षेत्र हो, यो क्षेत्रलाई विकसित बनाउनुको निम्ति त विशेष गरेर पत्रकारहरूकै हातमा छ। कोही जग्गा अप्ठ्यारो अप्ठ्यारो कुरोहरूलाई सहज तरिकाले निर्कौल गर्न सकिन्छ भने पत्रकारहरू भन्ने कुरो चाहिँ एउटा यस्तो कुरो हो जसले चाहिँ फेर मात्रै निकालिदिन्छ र त्यो फेरलाई लामो तानेर त्यसलाई कस्तो तरिकाले बनाउनु पर्ने भन्ने कुरो चाहिँ सामाजिक जति पनि समाजमा बस्नेहरूको हात छ। त्यसले गर्दाखेरि चाहिँ पत्रकारहरू जन्मिनु एकदमै जरुरी छ र क्षेत्रको विकासको निम्ति।
विशेष आज हाम्रो चाहिँ के थियो भन्दाखेरि हामीले 18 तारिकदेखि 28 तारिकसम्म ग्राम संसद गरेर तुरेको र आजको दिन 13 तारिकको नोभेम्बरको दिन चाहिँ हामीले ग्रामसभा राखेको थियौँ। यही ग्रामसभाको साइत पारेर हामीले हाम्रो मजुवा ग्राम पञ्चायतको दुईजना निस्वार्थ सेवा गर्ने विभूतिहरू, जसलाई चाहिँ हामीले सम्मान नगरी नहुने स्थिति थियो, श्रीमती शीतल सुब्बा सामाजिक कार्यकर्ता, श्री देश बहादुर कुलुङ पत्रकार है, उहाँहरूले गर्नुभएको अथक प्रयास, अथक सेवाको मूल्याङ्कन गर्नको निम्ति यही साइत पारेर, ग्रामसभाको साइत पारेर हामीले उहाँहरूलाई सम्मान गरौँ भन्ने एउटा सोचेको थियौँ र चाहिँ आज हामीले उहाँहरूलाई सम्मान गरिरहेका छौँ, गरिसक्यौँ है। र अब हामी मजुवा ग्राम पञ्चायतले मात्रै होइन, एन्टायर मजुवा ग्राम पञ्चायतको तर्फबाट, समस्त जनगणको तर्फबाट उहाँहरूलाई यसरी सम्मान गर्न पाउँदाखेरि हामी मात्रै गर्वित नभएर सम्पूर्ण ग्राम पञ्चायतको ग्रामवासी नै गर्वित भएको छ। यस्तो खुसीको कुरा केही पनि थिएन। ग्राम पञ्चायतको पक्षमा मैले भन्नुपर्दाखेरि ग्राम पञ्चायत त एउटा मिनी गभर्मेन्टै हो है। र गभर्मेन्टले जसरी स्टेट गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले जसरी आफ्नो आफ्नो तरिकाको काम कुरो गर्छ अथवा नयाँ नयाँ चिजहरूको उहाँहरूले प्रस्ताव पारित गरेर विभिन्न किसिमको डेभलपमेन्टको कामदेखि लिएर समाजसेवा गर्नेहरूलाई सम्मान गर्ने प्रोग्रामहरू गर्छ, त्यसरी नै ग्राम पञ्चायत गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। त्यसैको आधारमा पनि आज हामीले पहिलोचोटि, सायदै ग्राम पञ्चायतले यसरी कसैलाई पनि सम्मान गरेको छैन नै होला, मलाई जहाँसम्म लाग्छ। गरेको छ भने वेल एन्ड गुड है। अरू अरू ग्राम पञ्चायतले पनि यस्तो चिजलाई अनुसरण गरेर अलिकति प्रमोट गऱ्यौँ भने साँच्ची नै समाजमा सुधार हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। त्यसले गर्दा पनि हामीले यो एउटा प्रोग्राम लिएर चाहिँ हामीले आज सक्सेस गऱ्यौँ।